सुनौलो हजार दिनको यो सुनौलो यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ, बधाई छ। तपाईँ गर्भवती हुनुभएको थाहा भयो, तर याद राख्नुहोस्, स्वस्थ जीवन र उज्जवल भविष्यको आधार गर्भ रहेदेखि 1000 दिनसम्मको अवधिमै निर्धारण हुन्छ।
होइन, के टोला छस् है खिमी?
आफू र आफ्नो बच्चाको स्वास्थ्य र पोषणमा ध्यान पुर्याउन के के गर्ने?
होइन दाइ, घरमा बुढी दुई जिउकी थिए, रेडियोमा पनि त्यस्तै कार्यक्रम आएको रहेछ, त्यही भएर सुनेको।
गर्भवती अवस्था एउटा विशेष अवस्था हो।
यस्तो कुरा नि के को टेन्सन लिएको?
यो अवधिमा खानपिनमा विशेष ध्यान पुर्याउनु पर्छ।
यहीँको काम पाउने हो पाइहाल्छन्, यस्तो कुरा नि टेन्सन लिने? पाइरहेछन् पाइहाल्छन्। ए तातो न छ।
हरेक दिन विभिन्न चार प्रकारका खाना खानुपर्छ।
हो त्यसो भनेर कहाँ हुन्छ दाइ, हामी नि दुई थियौँ, श्रीमती गर्भवती हुने भई अब खाना जोगो गर्नु पर्यो, त्यही भएर साउदी कतारतिर लागेँ हेर्नुहोस्।
अन्न तथा कन्दमूल, गेडागुडी, अन्डा, माछा, मासु, दुध, घिउ, तेल, फलफुल र हरियो तरकारी मिसाएको खाना दिनदिनै चाहिन्छ।
अब फर्केर आउँदा श्रीमतीको अवस्था पनि साह्रै नाजुक, छोरो अपाङ्ग त्यस्तै, त्यो भएर बेला सुसार गर्न सकिएन भने मेरै हालत हुन्छ दाइ, त्यही भएर विचार गर्नुहोस् हेर्नुहोस्।
सुनौलो हजार दिनको यो सुनौलो यात्रामा साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
यसरी खिमप्रसादले अनमी, स्वास्थ्य स्वयंसेविका र केही मानिसको सल्लाह अनुरूप विभिन्न कुराहरू जस्तै नानु मैयाको खानपिन तथा शारीरिक र मानसिक अवस्थाको राम्रो ख्याल राख्न थाले।
पानी आएको होइन आमा? मुइया कता गयो? ए त्यही राख, म लिएर आइहाल्थेँ नि।
नानु मैयाले अनमीले दिएको सल्लाह अनुरूप नै खानेकुरा तथा आफ्नो स्वास्थ्यमा ख्याल राख्दैछिन्।
ए पख पख पख, म बोकिहाल्छु नि भारी। यति त म गरिहाल्छु नि आमा। होइन, यस्तो बेलामा गरुङको भारी बोक्नु हुँदैन।
नानु मैयाकी सासूले पनि बुहारीको राम्रो हेरचाह गर्न थालिन्।
अब गर्नै नहुने भन्ने चिजहरू के के हुन् त? केही गर्नै नहुने चिजहरू पनि छन्, जस्तै कि अब धुम्रपान गर्नै हुँदैन। धुम्रपानले त सबैलाई नै हानि गर्छ, त्यसमाथि अब गर्भावस्थामा यसले झनै हानि गर्छ। गर्भ रहने शङ्का भएको अथवा गर्भ रहिसकेपछि धुम्रपान गर्नै हुँदैन। त्यसपछि अर्को मद्यपान, जस्तै जाँड रक्सीको सेवन, त्यो पनि गर्नै नहुने चिज हो, त्यो गर्न हुँदैन। धेरै तनावयुक्त जीवन, धेरै अब जस्तै अहिले कतिपय मान्छेहरू काम पनि गर्नुहुन्छ, त्यसपछि धेरै घर धन्दा पनि भ्याउनु पर्ने हुन्छ। तनावयुक्त जीवनले पनि स्वस्थ गर्भ रहनलाई चाहिँ फाइदा गर्दैन। अनि धेरै शारीरिक श्रम, जस्तै गाउँघरमा देखिन्छ धेरै अत्यधिक शारीरिक श्रम, धेरै भारी बोक्ने त्यस्तो काम गर्नाले पनि केही हदसम्म शारीरिक व्यायाम, शरीरलाई चलाउनु आवश्यक हो, तर अत्यधिक शारीरिक श्रम गर्नाले पनि स्वस्थ गर्भ रहनलाई चाहिँ फाइदा पुर्याउँदैन। यसरी हामीले चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि सन्तुलित जीवन अनि सन्तुलित आहार खाने अनि सन्तुलित मानसिकता मानसिक अवस्थामा रहने, यसरी सन्तुलित जीवन भयो भने चाहिँ गर्भ अवस्थामा चाहिँ हामीलाई फाइदा हुन्छ।
खिमप्रसादले ताजा हरियो सागपात र फलफुल तथा अन्य पौष्टिक आहार ल्याएर नानु मायालाई खान दिने गर्छन्।
ठिक भएन। ल फलफुल खाऊ।
नै, म त नखाने।
किन
खायो कि भमिट होला जस्तो हुन्छ।
हे त्यस्तो भनेर हुन्छ? उठ
खानै मन लाग्दैन भने।
भनेको होइन, स्वास्थ्य चौकीमा अनमी दिदीले स्याउ खानुपर्छ।
नै नखाने।
ल हे तेरि घमण्ड गर्ने, गाजर खानुपर्छ, यसो अलि थोरै थोरै खानुपर्छ क्या, धेरै
भयो कि?
खानुपर्छ भनेको के तिमी।
यस्तो अवस्थामा श्रीमतीलाई हर कुरामा साथ दिने, शारीरिक र मानसिक रूपले तन्दुरुस्त राख्न श्रीमान र परिवारको ठूलो हात हुने गर्दछ।
केरा खाने थोरै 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 खानुपर्छ,
अर्को हप्ता गर्भ 10 हप्ताको पुगेपछि भिडियो एक्सरे गर्ने सल्लाह पनि गर्दैछन्।
बसेर बिस्तारै खाँदै गर।